आधिकारिक रूपमा 2013मा हामीले हाम्रो पार्टी सुरु गर्यौं। तर यसै हो हेर्नु हो भनेदेखि हामीले 2009 को 21 डिसेम्बरदेखि नै सुरु गरेको हो। र त्यति बेला म पनि तिनताको सरकारको विधायक नै थिएँ। म चाहिँ सरकार गइसकेर विरोध गरेको होइन, जसरी एक दुईजना व्यक्तिले विरोध गर्दैछ। म चाहिँ सरकार गइसकेर विरोध गर्ने विधायक होइन, व्यक्ति पनि होइन। म चाहिँ जल्दो बल्दो सरकार 32मा 32वटा सिट जितेको सरकारलाई विरोध गरेर आउने मान्छे चाहिँ म निस्केको। तर आज जसले चाहिँ फेसबुक लाइभ गरेर भन्छ नि, जनतालाई प्रोपागान्डा गर्छ नि, ऊ चाहिँ सत्ता रहन्जेलसम्म चाहिँ त्यहीँ थियो, सत्ता रहन्जेल त्यहीँ थियो। हामीले क्रान्ति गर्नु किन पर्यो? त्यति बेला किन क्रान्तिमा आएन? लो, व्यवस्थाको कुरा, सिस्टमको कुरा गर्छ भने त्यति बेला किन आएन? किन सत्ता गइसकेर आयो? म चाहिँ सत्ता नगइकन 32मा 32 बल्दो जल्दो, त्यो पनि तानाशाही सरकार, मेरो ज्यान रहन्छ कि रहँदैन भन्ने मैले ज्यानको पनि परवाह नगरिकन म आएको, म निस्केको हो। मैले मेरो गाडी, सरकारी गाडी त्यागेर आएको, मैले बङ्गला त्यागेर आएको। मैले मेरो बङ्गला त्यागेँ किनभने म 2009मा जितेपछि मेरोमा बङ्गला थियो, 2 नम्बर बङ्गला मेरो थियो। अनि है मेरोमा गाडी थियो, मलाई चेयरम्यान दिएको थियो, मैले त्यागेर आएको, मैले सिक्किमे जनताको निम्ति त्यागेर आएको। अनि जसले आज फेसबुक लाइभमा आउँछ उसले किन त्यागेन त्यति बेला? लो, किन त्यागेन? आज सत्ता गएपछि चाहिँ आज त्यागेर आउने चाहिँ के हो? स्वार्थी भन्छ कि के भन्छ भन्नुहोस् त? काहीँ त्यो पार्टीको मान्छे मेरोमा आउँछ कि भनेर आशाले खोकी थापेको थियो, तर त्यो पनि आज सर्वनाश भयो, सर्वनाश भयो। भयो कि भएन? भयो। त्यसले गर्दा हामीले त्यति बेला 2009 को 21 डिसेम्बरदेखि हामीले किन क्रान्ति गर्नु पर्यो त? किन? हामीले त्यति बेलाको सरकार साँच्चै नै जनता विरोधी सरकार बनिसकेको थियो। हामीले किन त्यसै क्रान्ति गरेको होइन? त्यसै हामीले मसाल जलाएको होइन, त्यसै हामीले व्यवस्था परिवर्तनको नारा लिएको होइन। त्यति बेलाको सरकारले जनतालाई आफ्नो पैतालाको धुलो पनि सम्झेको थिएन। त्यसले गर्दा हामीले क्रान्ति गर्नु पर्यो। अनि गरिब विरोधी शासनको अन्त्य गर्नको निम्ति हामीले क्रान्ति गर्नु पर्यो, हो कि होइन भन्नुहोस्? त्यति बेला गरिब जनतालाई के गर्थ्यो थाहा छ? चुनाव आउने टाइममा एलोटमेन्ट अर्डर, तर घर बनिन्थेन। चुनाव आउने टाइममा जनता मेला, चेक साटिन्थेन। त्यस्तो त्यसले गर्दा हामी गरिब मारा सरकारको अन्त गर्न हामीले क्रान्ति गर्नु परेको थियो। अनि त्यस्तै प्रकारले युवा विरोधी शासनको अन्त गर्न हामीले क्रान्ति गरेका थियौँ। त्यति बेला 2009 अनि 2013 देखि थालेको क्रान्ति हामी युवा विरोधी सरकार भएकोले गर्दाखेरि त्यति बेला कुनै पनि युवा पढेका युवा भाइ बहिनीहरू नोकरी माग्नु जाँदा के भन्थ्यो? के भन्थ्यो? खोर्सानी रोप, इस्कुस रोप, गुलाबको फुल रोप, अनि सुँगुर पनि रोप भन्थ्यो भुलेर। सुँगुर कहिले रोप्छ? सुँगुर त पाल्नु पर्यो नि त्यति बेला। त्यस्तो भन्थ्यो तिनताको सरकारले। युवाहरू काम माग्नु जाँदा, डिग्री लिएर जाँदा खोर्सानी रोप्नु, गरेन्डल रोप्नु, सुन चाहिँ, त्यसो भनेर भन्थ्यो, नौकरी दिन्थेन। त्यसले गर्दा गरिब मारा सरकार भएकोले गर्दा हामीले त्यति बेला क्रान्ति गर्नु पर्यो। अनि त्यस्तै प्रकारले महिला विरोधी शासन भएकोले गर्दा हामीले क्रान्ति गर्नु पर्यो। त्यति बेला हामीले क्रान्ति त्यसै गरेको होइन। किन महिला विरोधी क्रान्ति कस्तो शासन थियो त्यति बेला? किर्ते पर्चा छापेर हाम्रो नारीहरूको आमाहरूको बदनाम गर्थ्यो तिनताको सरकारले। तिनताको सरकारले त्यति बेला तिर्चे पर्चा थापेर विभिन्न नारीहरूको बदनाम गर्थ्यो अनि नारीहरूको, आमाहरूको, बहिनीहरूको मानसिक धर्मसम्मलाई उपहास गर्ने सरकार थियो त्यति बेला। हो कि होइन? हो कि होइन भन्नुहोस् आमाहरू? नारी हो भने हो कि होइन?